सर, तपाईँलाई स्वागत छ सगरमाथा टेलिभिजनमा।
धन्यवाद।
सर, काठमाडौँ क्षेत्र नम्बर 4 अहिले तपाईँले जुन प्रतिनिधि सभाका लागि उम्मेदवारी दिनुभएको छ होइन, घर दैलो कार्यक्रम पनि गरिरहनु भएको छ, तपाईँले यस अघि पनि जित्नुभयो, तर काठमाडौँ क्षेत्र नम्बर 4 मा फेरि पनि तपाईँको उम्मेदवारी के का लागि?
यो संसदीय निर्वाचनमा कुनै एउटा क्षेत्रको विकास निर्माणको लागि उम्मेदवारी भन्दा पनि संसदमा उपस्थिति के को लागि भन्ने मुख्य प्रश्न चाहिँ त्यो हुनुपर्छ। यो पटक संसदमा म जाने भनेको चाहिँ यो 5 वर्षको निम्ति अवसर पाउने नेपालको राजनीतिक दलहरू, त्यो भनेको नेपाली कांग्रेस, एकीकृत समाजवादी, माओवादी लगायतको दलको जुन गठबन्धन छ, यसले पाउने 5 वर्षको अवसर खेर नफाल्नका लागि यो पटक हाम्रो पुस्ताबाट प्रधानमन्त्री बन्ने प्रयासका लागि त्यसका निम्ति हो।
तपाईँले यस अघि पनि प्रतिनिधित्व गरिरहँदा यहाँनिर विकास के के भए, तपाईँको जुन तपाईँले जितिसकेपछि तपाईँको क्षेत्रमा के के विकास भयो, अब तपाईँ के को विकास गर्नका लागि, के के विकास गर्नका लागि अब तपाईँले उम्मेदवारी दिनुभएको छ?
यसरी बुझ्नुपर्छ होला। तपाईँ यो निर्वाचन क्षेत्रमा जुन सडकमा हिँड्नुभयो भने पनि, जहाँ गएर जुन यो धारा खोलेर खानेपानी खानुभयो भने पनि, तपाईँ जहाँ जानुभयो भने पनि त्यो पूर्वाधार निर्माण गर्ने कुरासँग मेरो प्रतिनिधित्व जोडिएको छ। त्यसैले यो ठाउँ पहिला जुन गाविस थियो, गाविस भएको ठाउँहरूमा जति पनि सडकको पूर्वाधार, खानेपानीको पूर्वाधार, जे जति पूर्वाधारहरू बनेको छ ती सबै गएको 8-10 वर्षभित्र भएको, जतिखेर म यसको प्रतिनिधित्व गर्थेँ होइन। तर फेरि पनि मेरो कुरा के हो भने सङ्घको संसदमा जाने भनेको चाहिँ त्यो वडाको नगरको जिम्मा त वडाले नगरले लिएको छ नि होइन। ठाउँको क्षेत्रको विकासको विषयहरू मूल मुख्य विषयहरू हुन्, तर त्यो त देशै चलाउन जाने हो नि। जस्तो मैले देशको आम्दानी बढ्ने कानुन बनाउने कुरा वा काम चाहिँ संसदमा बसेर गरेँ भने त्यसको लाभ त मेरो क्षेत्रको बासिन्दाले पनि पाउँछ नि। हामीले कता कता सांसद र वडा अध्यक्ष एउटै हो, सांसद र मेयर एउटै हो भने जसरी बहस गर्ने भयौँ होइन, र मतदाताले पनि त्यो कुरा लाग्ने भयो। त्योभन्दा अलिक फरक होला भन्ने लाग्छ मलाई। 74को स्थानीय निर्वाचनमा त्योभन्दा बढी थियो। 74को स्थानीय निर्वाचनभन्दा हामीले धेरै राम्रो गरेका छौँ र योपटकको स्थानीय निर्वाचनमा अहिले हामीसँग गठबन्धन रहेको दल एकीकृत समाजवादी माओवादीलाई जोडेर एक ठाउँमा राखेर हेऱ्यौँ भने त त्यही अङ्कमा त्यसरी यदि गणित त्यसरी नै राख्ने हो भने त हामी त्यसै माथि रहिहाल्छौँ। म त्यसरी हेर्दिनँ। तर
अब तपाईँहरूले यहाँका जनतालाई कसरी विश्वस्त पार्न सक्नुहुन्छ कि म जितेपछि यो यो गर्छु भनेर, मैले विकास गर्छु भनेर?
मैले त्यसो भनेकै छैन। मैले यहाँको जुन कुरा नियमित रूपमा गरिरहेको छु त्यो मेरो कर्तव्य हो। यहाँको ढल पानी जे पूर्वाधार अरू छ, खास गरिकन सबैभन्दा ठुलो कुरा खानेपानीको छ यहाँ होइन। तर एउटा मेलम्ची आयोजना बन्नको लागि 28 वर्ष लाग्ने, 30 वर्ष लाग्ने, त्यो परियोजना बन्नको लागि त्यसरी वर्षौँ समय लाग्ने जुन हाम्रो शासकीय शैली छ त्यसलाई नबदलिकन मैले मेरो निर्वाचन क्षेत्रमा मात्रै घर घरमा पानी पुर्याउँछु भनेर भनेको पहिला ग्यासको पाइप पुर्याउँछु भने जस्तै हुन्छ कि त्यो। त्यसैले मैले यहाँ भन्ने कुरा र मैले गर्ने प्रयत्न भनेको त म नेपालमा कुनै पनि आयोजना सुरु भएर 2 वर्षमा बन्नुपर्ने आयोजना 20 वर्ष किन लाग्छ? म 2 वर्षमा हुने गरिकन सम्पन्न हुने अवस्था बनाउन चाहन्छु, त्यो जिम्मेवारी लिन चाहन्छु। त्यसैले मेरो क्षेत्रको नागरिकसँग मेरो प्रमिस चाहिँ तपाईँको घरमा बत्ती ल्याइन्छु, तपाईँको घरमा ढल पुर्याइन्छु भन्ने होइन। म देशको व्यवस्था ठिक हुने गरी चलाउँछु, जसले गर्दा ती सबै परिणाम आफै प्राप्त हुन्छन्।
तपाईँ कतिको विश्वस्त हुनुहुन्छ यो निर्वाचन क्षेत्रबाट म पुनः निर्वाचित हुन्छु भन्ने?
100% विश्वस्त छु।
स्वागत छ सगरमाथा टेलिभिजनमा।
धन्यवाद।
सर, अहिले काठमाडौँ क्षेत्र नम्बर 4 मा जुन अहिले तपाईँ प्रतिस्पर्धा गरिरहनु भएको छ, चुनाव पनि नजिकै सक्यो होइन, यो चुनावका लागि प्रतिस्पर्धा गरिरहनु भएको छ होइन, तपाईँको उम्मेदवार काठमाडौँ क्षेत्र नम्बर 4 मा के का लागि?
मेरो उम्मेदवारी अहिले आउने मङ्सिर 4 गतेको प्रतिनिधि सभा सदस्य उम्मेद्वार हो नेकपा एमालेको तर्फबाट। नेकपा एमाले यो मुलुकको अग्रगामी विकासका लागि, यो मुलुकको राष्ट्रहितका लागि, यो मुलुकको समृद्ध नेपाल सुखी नेपाली बनाउने अभियानका लागि, त्यसै गरी यो मुलुकमा सुधार्नुपर्ने, सुशासनको व्यवस्थापन गर्नुपर्ने कुराहरूका लागि जुन मत मागिरहेको छ, हामीले विभिन्न कार्यक्रम मार्फत मागेका छौँ, त्यसैका लागि म एकजना 275 मध्येको एकजना नेकपा एमालेको प्रतिनिधि सभा सदस्य र सँगसँगै यो क्षेत्र नम्बर 4 जहाँका अलिकति विशिष्ट समस्याहरू छन्, ती विशिष्ट समस्या समाधान गर्नका लागि पहल गर्ने, सहजीकरण गर्ने जनप्रतिनिधिका हिसाबले भूमिकाका लागि।
तपाईँ यस अघिको चुनावमा पनि यही क्षेत्रबाट प्रतिनिधि सभाको उम्मेदवार हुनुहुन्थ्यो होइन?
थिएँ
यो पटक पनि तपाईँ उम्मेदवार बन्नु भएको छ, तपाईँका लागि चुनौतीपूर्ण पनि देखिएको छ समग्रमा।
भनेको छु। एकपटक जितेको मान्छेले सधैँ जित्ने भन्ने हुँदैन। मतदाताहरूले मूल्याङ्कन गर्ने लोकतान्त्रिक व्यवस्थामा 5 वर्षमा हामी निर्वाचनमा जान्छौँ, उहाँहरूले मूल्याङ्कन गर्नुहुन्छ र पुरानोलाई होइन नयाँलाई दिन्छु भनेर दिनुहुन्छ। यो धेरै ठाउँमा देखिएको छ, काठमाडौँ 4 पनि त्यही हुन गइरहेको छ। दोस्रो, जहाँसम्म यहाँले म किन र मैले के गर्छु भन्नका लागि काठमाडौँ 4 का अरू मतदाताहरूलाई यहाँले सोधिदिनु भयो भने यहाँको जे विकराल अवस्था थियो बाटोघाटोको, यहाँको विकराल अवस्था खानेपानीको, यहाँको विकराल अवस्था ढलको व्यवस्थापन हुन नसकेर, यहाँको विकराल अवस्था सार्वजनिक जस्तो क्याम्पस थियो भवन थिएन, यहाँको विकराल अवस्था विद्यालय थिए भवन थिएनन्, यहाँको विकराल अवस्था स्वास्थ्य चौकी अथवा स्वास्थ्य अस्पताल उपचारका लागि अस्पतालको व्यवस्था, यी सबै कुराहरूमा विगत 5 वर्षमा हामीले जुन काम गरेर यहाँ परिणाम ल्याएका छौँ, त्यो परिणामले नै यहाँका जनता सूर्य चिन्हमा आएका प्रतिनिधिहरू काम गर्ने मान्छे रहेछन्, पराजय हुँदा पनि उनीहरूले पहल गर्दा रहेछन्, काम गर्दा रहेछन् भन्ने परेको छ। त्यो चाहिँ मेरा लागि थप अनुकूल अवस्था हो।
तपाईँ संसदमा पुग्नुभयो भने सर्वप्रथम तपाईँले प्राथमिकता चाहिँ केलाई दिनुहुन्छ? सर्वप्रथम यो क्षेत्रमा विकास गर्छु भन्ने के छ तपाईँको एजेन्डा?
मेरो पहिलो प्राथमिकता जनताका आधारभूत समस्या समाधान गर्नका लागि सहजीकरण गर्ने हुन्छ, नेतृत्व लिने हुन्छ। उदाहरणको लागि जनताको घरबाट निस्किँदा बाटोको राम्रो व्यवस्था छैन, घरबाट निस्किने फोहोरको तपाईँको व्यवस्थापन हुँदैन, ढलको निकासको अवस्था छैन, अनि विद्यालय जाँदा विद्यालयहरू पढाउन पठाउने स्तरका छैनन्, अस्पताल जाँदा अस्पतालहरू कि त महँगा निजी अस्पतालहरू छन्, अनियन्त्रित फीहरू लिइरहेका छन्, कि चाहिँ तपाईँको सरकारी अस्पतालमा मान्छेले सुविधा सम्पन्न सरकारी अस्पताल पनि छैनन् र भएकाहरूबाट पनि सुविधा पाउन सकेका छैनन्। त्यस्ता आधारभूत कुरा जनताको समाधान गर्नका लागि नै मेरो पहिलो प्रयास हुनेछ। त्यसपछि स्वाभाविक रूपमा हामीले यो क्षेत्रमा अरू पनि काम गर्नुपर्नेछ। यो चाहिँ सम्पदाहरूको धेरै विश्व सम्पदा सूचीमा परेका सम्पदाहरूको ठाउँहरू भएको ठाउँ हो यो। त्यो ठाउँमा हामीले ती सम्पदाहरूको संरक्षण पनि गर्नु छ, सँगसँगै त्यसको जनताको जीवनसित ती सम्पदालाई जोडेर अनि हामीले यसको जुन ऐतिहासिक सभ्यता, संस्कृति, संस्कार, धार्मिक पक्ष छ, यी सबैको संरक्षण गरेर अगाडि बढ्नुपर्नेछ। त्यसका लागि हामीले चाहे पशुपतिको होस्, चाहे बुढानीलकण्ठको होस्, चाहे तपाईँको चाबेल गणेशस्थान वा स्तूपाको होस्, चाहे तपाईँले मैतीदेवी वा भगवती भालको, यी सबै ठाउँका कामहरूलाई हामी अत्यन्त प्राथमिकताका साथ अगाडि बढाउनेछौँ।
तपाईँ जुन अहिले चुनावमा उठिसकेपछि एउटा जित्छु भन्ने हौसला त छ नै, तर तपाईँले जित्छु भन्ने आधार चाहिँ कसरी?
जित्छु भन्ने आधार त यहाँको जनमत हो। जनताले हामीप्रति देखाएको नेकपा एमालेको पक्षमा देखिएको स्ट्रङ जनमत छ यहाँ। चाहे तपाईँले अस्तिको स्थानीय चुनाव हेर्नुहोस्, अझ अहिलेको माहौल हेर्नुभयो भने त हामी एउटा ऐतिहासिक नयाँ परिणामसहित यहाँ ल्याएर यहाँ चाहिँ यो निर्वाचन विजय हुन गइरहेका छौँ।
तपाईँ ढुक्क हुनुहुन्छ?
म ढुक्क छु, म मात्रै होइन, मसँग निर्वाचन लडिरहनु भएको प्रदेशसभा सदस्य जयराम थापा यहाँ हुनुहुन्छ र मसँग अर्को प्रदेश 1 मा निर्वाचन लडिरहनु भएको तेज ढकाल, हामी तिनैजना सूर्य चिन्हका उम्मेद्वारहरू हामी मङ्सिर 4 मा विजयी हुन्छौँ।